Hello everyone, welcome back to my new reaction video. मेरो नाम चाहिँ समय दाहाल हो। आज मैले फेरि रियाक्सन भिडियो लिएर आइसकेको छु तपाईँहरूको अगाडि र आजको रियाक्सन म गर्न गइरहेको छु हाम्रो पर्वत बस्नेतको होइन, पर्वत बस्नेतको होइन, के हो इन्टरनेट सेलिब्रेटी गन क्रिन्ज अरे। ल के हो त यार, अहिले त इन्टरनेटमा जो जो भाइरलहरू भएको छ होइन, तिनीहरूको खतरा खतरा हुन्छ नि त, अब फन्नी टाइपको होइन, के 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 भनिदिएको हुन्छ, कतिले के भनिदिएका हुन्छ होइन। र यस्तै गर्दै हामी सिधै भिडियोतर्फ पनि बढ्नेछु र अनि सबैजनालाई ईदको धेरै धेरै शुभकामना छ होइन, सबैजनालाई ईदको शुभकामना मेरो तर्फदेखि है त गाइस। ल हामी भिडियोतर्फ बढौँ ढिला नगरिकन, let's go त गाइस।
छोरी मान्छे भएपछि थुतुनो र मुतुनो जोगाउनु पर्छ भनेर यो पुलिसले मेरो मम्मीलाई भनेर पठाएपछि त्यहाँदेखि मेरो मम्मीले मलाई साइबर ब्युरो जान दिनु भएन, पर्दैन फलोअप गर्न।
झुट पे झुट, झुट पे झुट।
तैँले गर्दा मैले यस्तो कुरा सुन्नु पर्यो साइबर ब्युरोबाट। कानुनले त्यस्तो भन्छ भने त गलत त मै देखिन्छु नि त।
हो नि हो। ओइ, हो रहेछ यार।
मेरो घर 3 तल्लाको थियो, 4 तल्ला भए म हम्फाल्थेँ होला।
4 तल्ला भए म हम्फाल्थेँ होला।
किन 3 तल्लामा त मरिरह्यो?
गाउँलागीको गेटअपको हिसाबमा त गाउँले देखियो होला, तर बोलीमा कहीँ कतै गाउँलेपन आएन, उसको सबै अङ्ग्रेजी टोन आयो भन्छन् नि, हो लाग्यो अङ्कितलाई?
त्यस्तो लागेको त थिएन मलाई होइन।
त्यस्तो भन्या हो?
भनिरहेछन्।
ए हो र? ए थाहा भएन, म त अब पढे लेखेको केटी हो। म त अब पढे लेखेको केटी हो।
के हो?
राजा महेन्द्र बन्ने लाइनमा हुनुहुन्छ, त्यस्तै ड्रेसअप पनि गर्नुहुन्छ, स्वाप पनि गर्नुहुन्छ।
म?
प्रधानमन्त्री बालेन्द्र।
ए।
कस्तो सम्भव देख्नुहुन्छ?
आफ्नो बेइज्जत आफै।
Not possible.
मलाई हरेक दिन मन्त्री अफर गरे त हो त, म गएँ त, म जान सक्छु त, कुन नैतिकताले जानु म?
के भन्दैछस् हौ भाइ त यार?
म जान सक्छु त, कुन नैतिकताले जानु म?
अहिलेसम्म मैले भने नि गर्लफ्रेन्ड मेरो अहिलेसम्म बनाउन सकेन। किन बनाउन सकेन भन न?
किन?
म कसैलाई पनि डाइरेक्ट I love you भन्न सक्दैन।
तपाईँको
अयो कसले भनिरहेछ? कसम
जीवनमा आउनको लागि योग्यता के हो जस्तो लाग्छ?
मेरो जीवनमा आउनको लागि मलाई केयर गरोस्।
तपाईँलाई केयर गरोस्।
मलाई केयर गरोस् बेसरी होइन, कतिखेर खायो, कतिखेर जाने हो, टाइममा सुत।
ए श्वेता तिवारी, उसँग त मैले काम पनि गरेको छु होइन?
काम होइन, धेरै काम गर्नुभएको छ। काम होइन, धेरै काम गर्नुभएको छ।
एउटाले मलाई के भन्यो भन, दुई बोतल जति बियर खाएर रहेछ, त्यसको गन्धले मलाई महसुस भयो होइन। त्यसले मलाई भन्यो, सन्जु दाई एउटा फोटो खिचौँ न। खिचौँ। त्यसले मलाई यहाँ यसरी अँगालो हाल्यो, यसरी खिच्यो। त्यसको बियर मेरो नाकमा वास्स गनाइरहेछ, मैले पनि रियाक्सन त दिइरहेको छु, तर त्यो 3 मिनटको दौरान पछि भएको भए म त्यसलाई नर्मल रियाक्ट गर्थेँ। भर्खरै चार्जमा छु म। त्यसले फोटो खिच्यो अनि जाने बेलामा के गर्यो थाहा छ? मेरो जुङ्गा त्यो बेला लामो लामो थियो, त्यसले के गर्यो थाहा छ? जाने बेलामा जुङ्गामा यस्तो औँला राखेर टुई टुई रे।
मलाई सुत्नुभन्दा अगाडि नुहाउनै पर्छ।
यसमा अ गर्ने कुरा के?
सुत्नुभन्दा अगाडि नुहाउनै पर्छ।
म एकदम सेन्टी मान्छे हो होइन, एकदम सेन्टी। अनि फेरि अर्को पनि गलत हेरिन्छ भने म सिङ्गर भनेर, म सिङ्गर चाहिँ होइन।
समाचार वाचन गरेर नाचिदिन्छन्।
ले बालेन फेरिमा बुढीकै अगाडि चुड्छ यार, ल।
मेरो स्वार्थ के पुरा भयो? किन मलाई हरेक दिन मन्त्री अफर गरे त हो त, म गएँ त, म जान सक्छु त, कुन नैतिकताले जानु म? नगरे होला अङ्कल तपाईँ भन्नु त।
नगरे होला अङ्कल तपाईँ भन्नु त।
अङ्कल अरे फेरि
भनेका छन् केटीहरूले शिवजीलाई भनेछ केटीहरूले I love you, म मन पराउँछु भनेछ।
म कसैसँग कति छन्,
है?
धेरै छन्। तर म कसैसँग
भनेका छन् केटीहरूले शिवजीलाई भनेछ केटीहरूले I love you, म मन पराउँछु भनेछ।
कति छन्,
कति छ भाइ, झुन्डेर मरिन्छ यार अब चाहिँ छिटैमा कसम।
धेरै छन्, धेरै छन्, तर उहाँहरूलाई मैले सम्झाएर पठाउँछु।
सुरुमा तिमीले मलाई चिन्ने थिएनौ।
होइन, चिन्थेँ कि दादा, म राइटरबाटै चिनेको थिएँ।
क्या?
राइटरबाटै चिनेको थिएँ।
राइटर मैले कुन गीत लेखेर, कुन कविताहरू लेखेर राइटर हुनलाई?
कविता होइन दादा, बाइकको राइटर।
राइटर होइन,
राइडर। राइडर।
सबभन्दा धेरै मनपर्ने नेता चाहिँ को हो तपाईँलाई?
सबभन्दा धेरै मनपर्ने नेता केपी ओली हो क्या।
केपी ओली हो सबभन्दा धेरै मनपर्ने
हो।
ठिक है।
तर काहीँ पनि संविधानमा चाहिँ प्रधानमन्त्रीले चाहिँ हजुरको आदेश दिन मिल्छ भनी लेखेको छैन, त्यो पनि हामीले जान्न जरुरी छ। त्यो बाहेक मेरो प्रश्न कस्तो थियो भन्दा,
संविधान पढाउनु भएको?
तपाईँले मलाई संविधान पढाउनु भएको?
होइन होइन, त्यो
ओभर स्मार्ट रहेछ यार यो केटी त यार, ओभर धेरै यार।
हजुरलाई होइन, हजुरलाई त मैले कहाँ पढाउनु,
म तपाईँलाई संविधान पढाइदिन्छु।
वाह,
मेरो योनि च्यातिनुपर्छ, मेरो दुईटै योनि एउटै ठाउँमा आउने गरी।
म चाहिँ बोलिनँ है, म चाहिँ बोलिनँ।
ज्ञानेन्द्र शाह राजा बन्न तयार हुनुहुन्छ?
तपाईँलाई ज्ञानेन्द्रसँग कुरा भएको छ, फलानुसँग यसो भएको छ, ज्योति मगरले के लगाइ भन्ने जस्तो कुरा नगर्नु न।
अब यो कस्तो क्या पत्रकारले सोधो ल ठिक छ, मा कसम ज्योति मगरको कुरा चाहिँ कसरी आयो के बिचमा रे? कस्तो हो के तिमीहरू तात?
सैद्धान्तिक कुरा कुन जनताको?
जनताको प्रश्न हो।
कताका जनता?
नेपाली जनताको।
नेपाली जनताले त सोधेका छैनन् त, खै त जनताले प्रश्न गर्नु भएको छ।
म त जनताको प्रतिनिधिको रूपमा तपाईँलाई प्रश्न सोध्दैछु।
म त जनताको प्रतिनिधि हो।
त्यस्तै भयो कि मेरो पनि
जिन्दगीमा मुर्गा बनाइदियो यार पत्रकारलाई।
लाइफमै आएनन् कि कोही गर्लफ्रेन्ड पटाउँछु भनेको पट्टी चाहिँ पट्टेनन् क्या नि होला दाइ।
गर्लफ्रेन्ड बनायो भने त उफ्री उफ्री होला होइन?
अब CR7 हो र यस्तो दिदिन नि यो बोल्दै बोल्दै होला कसम।
उफ्री उफ्री।
ओभररेटेड लागेको।
ओभररेटेड लागेको कुनै यङस्टर? अनमोल, प्रदीप, पल, समीर।
पल।
कहिलेकाहीँ मिलनजीलाई लाग्छ कि लाग्दैन राम्रै व्यापार व्यवसायमा चल्दै थियो, गुड लाइफ थियो, क्या बेटर थियो राति।
अनि यो मान्छे को हो? मैले त चिनिनँ त यार। के हो पुरै के पोलिटिक्समा उठेको हो कि के हो यार? कमेन्ट गर त केटा हो, को हो यो खासमा? मैले चिन्दै चिनिनँ यार।
पर्थ्यो, खाना खाइसके पछाडि कहिले काहीँ गर्लफ्रेन्डसँग च्याट पनि गरिन्थ्यो।
होइन, त्यो चाहिँ नभन्नु, त्यस्तो होइन।
त्यो चाहिँ अब आफ्नो मुटु झिकेर अरूलाई दिने
ट्याटु त खतरा छ त हौ, do not forget
भन्ने त पोसिबल जस्तो लाग्दैन मलाई, किनभने पहिला सुरु आफूलाई बाँच्न मन लाग्छ, आफूलाई माया गर्ने मात्र दोस्रो पर्सनलाई चाहिँ म छु र पो मैले बल्ल अरूलाई माया गर्छु होइन, म नै छैन मैले मलाई नै माया गर्दिनँ भने अरू कसैले अरूलाई त म माया गर्नै सक्दिनँ।
क्या
त्यो भुत्रको पदको लोभ गर्ने हो बिचरा, भुत्रको पदको लोभ गर्ने हो बिचरा। पदको लोभ गर्ने मान्छेले 6 महिना देऊ मलाई, म 6 महिनामा मैले गर्न सकेन भने म के अरे मेयरको पदबाट पनि बर्खास्त हुन्छु, प्रधानमन्त्रीबाट पनि बर्खास्त हुन्छु भनेर कसैले भन्न सक्छ?
कसको कुरा गर्ने हो दिदी? मैले त हजुरको कुरै बुझिनँ त यार।
प्रोग्रामको तपाईँले भन्न मिल्छ कि मिल्दैन? पारिश्रमिक कति लिनुहुन्छ?
एउटा स्टेजमा 5 मिनट्स डान्स गरेको 3 लाखसम्म चार्ज गर्छु।
आमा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  के अरे के अरे?
3 लाखसम्म चार्ज गर्छु।
बाबा।
घरमा खर्चहरू गर्नुहुन्छ गर्नु तपाईँले ड्याड ममहरूलाई?
अब गिफ्ट दियो भने पनि किन ल्याएको पर्दैन।
अरूले सिटामल खान्छन् टाउको दुख्दाखेरि, बिमारी हुँदाखेरि।
यो पत्रकार
हामीले चाहिँ हल हलमा देखाउन गइरहेको छौँ सिटामल।
एक दिनमा मैले 2.5 लाख चाहिँ कमाएको थिएँ।
2.5 लाख कसरी यार, मलाई पनि सिकाइदिनु।
एक दिनमा मैले 2.5 लाख चाहिँ कमाएको थिएँ।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
Look at the amount. मैले 2 महिनामा हो, उहाँले एक दिनमा हो।
होइन, तर मैले धेरै त्यस्तो मन्थै खेलेन नि त मैले।
दाइको नाम मैले कन्फ्युज।
उहाँको म थर भनिदिउँ कि नाम भनिदिउँ?
जे भनिदिनु त एउटा।
थर भनिदिउँ? अधिकारी।
त्यसमा कन्फ्युज भयो दाजु।
नाम चाहिँ मेरै नाम।
दाइको नाम हो? दाइको नाम बिर्सिने अहिले मैले भर्खर।
ला।
Sex or food? Or food while having sex?
Obviously.
You have to say like food while having sex because I You make sure I love that. You are involved with the same people.
जबरजस्ती मलाई घसिटेर कहाँ हुन्छ? I love food.
ये सब क्या देखना पड़ रहा है?
इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि
होइन, यो कलाकार राम्रो रहेछ, किनकि यस्तो अलिक खिचा हुन्छ यार।
मैले काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ। जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो, त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ त्यो।
जब गरिनँ, ओके।
कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ।
हो, गुड।
डिप्रेसन।
भनेपछि हामीले भाषा भनेको
एन्जाइटीको दबाई खा भाइ, कसम भन्दैछु।
सामान्य होइन। भाषा हाम्रो संस्कृति हो, भाषा हाम्रो परम्परा। अङ्ग्रेजीमा बोलौँ नि, के छ अहिले बोल्न नआउने छ। How are you? Are you fine?
How are you? म नि अङ्ग्रेजीमा बोल्दैछु नि त।
Actually, Nepali people are in the here Australia struggle phase in this time. All over the student is the here.
के गरेको यार योमा?
Actually, Nepali people are in the here Australia.
She's objection, right place, right person. We are the needed for the Nepalese people, sir, in this the way, in this the way. Give me answer.
I want to talk to English language because I'm very talented journalist in English language. Tell me about many more subjects when I asked question.
As a like, we are not talk to the all Australian people in politicians, but I can talk to speak English.
खतरा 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 एम्बुलेन्स।
मेरो स्वर यति मसिनो छ कि मलाई अझै पनि पठाउले नानी भन्छ कि।
Yeah, what do you do for living?
Living?
Yeah.
Living bed?
ल के सोधिरहेछ, के भनिदिरहेछ यार?
Which continent is United States in?
United States as well as Japan.
Balloon.
Balloon.
मान्छेले यो नाकबाटै हेर्छन् क्या, हो कि होइन? मान्छे रुने काम गरेछ। 2 रुपियाँको काठमाडौँको चिसो, अहिले त काठमाडौँमा हेर्नुहोस् मङ्सिरमा यस्तो गर्मी छ, हो कि होइन?
ओ यो त यो क्लिप त बा झापालीले त फुल गरिदिएको थियो होइन?
मामु मामु फोहोर आयो, मामु मामु फोहोर आयो, मामु
मामु ल CR7 हो र पनि छुट्टै।
तपाईँको सुन्दरताको राज चाहिँ के होला?
म 15,000को एउटा फाउन्डेसन लगाउँछु, त्यसै यस्तो ब्राइट फेस हुन्छ। लिपस्टिकै कुरा गरौँ भने 5-6
15,000को फाउन्डेसन बाबु।
हजारको एउटा लिपस्टिक हुन्छ। म एकचोटि लगाएको कपडा म दुईचोटि लाउँदिनँ, त्यो मैले आफूले आफूलाई इस्टेब्लिस गरेको छु त्यतिसम्म। मेरो नेल पोलिसकै कुरा गर्नुहुन्छ भने म 500-600को नेल पोलिस लगाउँदैन।
उहाँले के विषय पढाउनुहुन्थ्यो?
इङ्ग्लिस।
इङ्ग्लिस।
हजुर।
इङ्ग्लिसमा कस्तो हुनुहुन्थ्यो?
अरू विषयमा भन्दा इङ्ग्लिसमा अलिकै राम्रो थिए।
यो तास रिट के भन्छ नि, के अरे उहाँले तास सक्नुहुन्छ क्या, उहाँले के भन्ने?
आफ्नो बेइज्जत आफै।
ए सम्बन्धी यहाँ आऊ।
के अरे के अरे के अरे? हर्के होइन, हर्के होइन, यो हर्के होइन, के हो यो, के हुँदै हो?
यहाँ आऊ।
नाना आउनुहोस्।
मलाई यहाँ जाडो भयो, यहाँ बस।
ल बा, ओइ के भन्दैछ ओइ ली?
मलाई यहाँ जाडो भयो, यहाँ बस। रुँदैछौ हिजोआज पनि?
हर्केलाई जाडो भयो त केटी बसाउने बा मा कसम, पक्कै भट्टीकै सिन होला हौ यो त। एकचोटि हेरौँ त यार, भट्टी सट्टीमा हो कि क्या हो?
मलाई यहाँ जाडो भयो, यहाँ बस्छु। रुँदैछौ? हिजोआज पनि।
कस्तो मुजी अरे ले। ओहो, thank you for watching. मामु मामु आहा। Thank you for watching this video. कस्तो लाग्यो तपाईँहरूलाई मेरो आजको रियाक्सन? राम्रो लाग्यो भने टक्क लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला मेरो च्यानलमा, होइन? अनि यस्तै रमाइलो र यस्तै रियाक्सन भिडियो हेर्न चाहनुहुन्छ भने तलमा टक्क बेल आइकन छ, त्यहाँनिर नोटिफिकेसन अल दबाइदिनु होला। ओके गाइज, म फेरि भेट्नेछु अर्को रियाक्सन भिडियोमा। अहिलेलाई चाहिँ जय नेपाल।